नमस्कार, कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। आज हामीले कुराकानी सेगमेन्टमा फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। त्यस क्रममा पछिल्लो समयमा नेपालको सेयर बजारमा निकै उतार चढाव देखिएको छ। आज हामीले यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ एकजना लगानीकर्ता नवराज घिमिरेसँग। सर्वप्रथम उहाँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा।
धन्यवाद।
तपाईँ एकजना लगानीकर्ता, यो धेरै मान्छेले नबुझेका पनि छन्, अहिले पनि बुझी पनि राखेका छन्। यो सेयर बजार भनेको के हो?
अब हेर्नुहोस्, यो नेपाली सेयर बजार भनेको विभिन्न कम्पनीको हिस्सा, विभिन्न कम्पनीको अंश। अब त्यो सेयर बजार भनेको के हो भने नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका, नेपाल धितोपत्र बोर्डबाट इजाजत लिएका विभिन्न ब्याङ्कहरू, विभिन्न हाइड्रो कम्पनीहरू, होटेलहरू, यस्तै गरी विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, यिनीहरूको सेयर जुन हामीले चाहिँ त्यसको हिस्सा लिन्छौँ, त्यो भागलाई चाहिँ खरिद बिक्री गर्ने एउटा स्थान हो। त्यो नेपालको सन्दर्भमा काठमाडौँमा मात्रै अवस्थित छ र काठमाडौँको पनि पुतली सडकको पेरिफेरीमा नै सेयर किनबेच गर्ने स्थान छ। त्यसलाई चाहिँ नेपाल स्टक एक्सचेन्जले इजाजत दिएका, लाइसेन्स दिएका सेयर ब्रोकरहरू मार्फत धितोपत्रको किनबेच गरिन्छ र चाहिँ विभिन्न कम्पनीका सेयरहरू त्यो सेयर मार्केटबाट चाहिँ खरिद बिक्री हुन्छ। त्यो स्थानलाई नेपाल सेयर बजार भनिन्छ।
जस्तै यो पछिल्लो समयमा चाहिँ नेपालको सेयर बजारमा निकै उतार चढाव देखियो र अहिलेको अवस्था चाहिँ कस्तो छ?
हो कोमलजी, यहाँले ठिक प्रश्न उठाउनुभयो। यो विगत 15 दिनदेखि नेपाली सेयर मार्केटमा निकै उतार चढाव आएको देखिन्छ। जस्तो कि यहाँले गत श्रावण 13 गतेको एउटा इतिहास हेर्नुभयो भने नेपालको सेयर बजार अहिलेसम्मको उच्चतम बिन्दु 1881 बिन्दुमा पुगेर गत मङ्सिरको 14 गते त्यो नेप्से 81,404 बिन्दुमा आयो। यसरी आएपछि लगानीकर्ताहरू निराश भए, डराए, हडबडाए र विभिन्न सङ्घ सङ्गठनहरू गुहार्न थाले। यसो हुँदाहुँदै लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्डमा पनि गए, नेप्सेमा पनि गए, अर्थ मन्त्रालयमा पनि गए र चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्कमा पनि गए, धेरैतिर हारगुहार गरे र हुन त त्यो गर्न जरुरी थिएन। नेपालको सेयर मार्केट भनेको नेपालको मात्रै नभनौँ, विश्वकै सेयर मार्केट पनि यस्तो सेयर मार्केट, यस्तो बजार हो त्यो चाहिँ कहिले घट्ने कहिले बढ्ने, यसको चाहिँ त्यही किसिमको एउटा ट्रेन्ड हुन्छ। त्यो अनुसार अहिले चाहिँ केही अङ्क करेक्सन मात्रै भएको हो। त्यसमा चाहिँ बिचमा अलिकति आइसीको 500 र 1000को नोटको पनि कुराले पनि अलिकति त्यो बजारलाई अलिक प्रभाव पारेको देखिन्छ। यो हुँदाहुँदै पनि अहिले धेरै हिस्सा नेपाली सेयर बजारको धेरै हिस्सा चाहिँ ब्याङ्किङ सेक्टरले ओगटेको हुनाले र ब्याङ्किङ सेक्टरको सेयर, त्यसको पनि संस्थापक सेयर चाहिँ साधारण सेयरमा परिणत हुने भयो भनेपछि त्यो किसिमको एउटा यो संसदबाटै बाफिया भन्ने जुन यो ब्याङ्किङ अथवा ब्याङ्क फाइनेन्सहरूलाई चाहिँ रेगुलेट गर्ने जुन एउटा कम्पनी हो, त्यो बाफिया जुन हो त्यो चाहिँ संसदबाटै त्यो बाफियाको ऐन पास गर्न आँटे र चाहिँ के भनेदेखि अब 10 वर्षमा चाहिँ मान्छेसँग भएको प्रमोटर सेयरहरू पनि पब्लिकमा कन्भर्ट भएर बजारमा चाहिँ धेरै सेयर सप्लाई आउँछ। यसो भएपछि चाहिँ सेयर मार्केटमा त्यसमा पनि ब्याङ्किङ फाइनेन्स, ब्याङ्क फाइनेन्सको सेयरहरू, डेभलपमेन्ट ब्याङ्कका सेयरहरू चाहिँ बजारमा धेरै सप्लाई आउँछ भनेर पनि एक किसिमको अलिकति मार्केट करेक्सन आएको हो। तर त्यसरी आत्तिनुपर्ने, लगानीकर्ताहरू त्यसरी निराश हुनुपर्ने, हतोत्साही हुनुपर्ने त्यस्तो अहिलेको बजारको सिनारियोले त्यो देखाउँदैन। यो सेयर मार्केट निकट भविष्यमा भनौँ केही महिनामा अप ट्रेन्डमै जान्छ, बुलिस ट्रेन्डमै जान्छ। मान्छेले चाहिँ विभिन्न किसिमको हल्लाहरू बजारमा चलाए, र चाहिँ अब सेयर मार्केट चाहिँ बियरिस ट्रेन्डमा गयो भन्ने खालको हल्ला चलाए, त्यसमा सत्यता छैन। यो बुलिस ट्रेन्डमा जानै खोजेको हो, जान्छ पनि।
जस्तै तपाईँले बिचमा यो सेयर बजारमा चाहिँ जुन उतार चढाव आयो, त्यो पछि चाहिँ लगानीकर्ताहरू, ब्रोकरहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कसम्म पुगे भनेर भन्नुभयो। जस्तै यहाँ चाहिँ नेपालमा चाहिँ यो सेयर बजारलाई चाहिँ नियमन गर्ने निकायहरू, त्यसपछि सरकारी निकायहरूको चाहिँ संरचनादेखि लिएर अन्य कुराहरू चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ तपाईँले?
अब हेर्नुहोस्, यो विषयमा नेपालको सेयर मार्केटलाई नियामक निकायले के पनि नगरेको भन्न मिल्दैन। गत वर्ष माघ 3 गतेदेखि, माघ 1 गतेदेखि नै गर्ने भनेको थियो। 1 गते र 2 गते सार्वजनिक बिदा पर्न गएको हुनाले माघ 3 गते आइतबारदेखि जति पनि कागजी सेयर प्रमाणपत्रहरू छन्, ती कागजी सेयर प्रमाणपत्रहरूलाई अभौतिक गर्ने, यानि कि डिम्याट गर्ने, डिम्याट खातामा कन्भर्ट गरेर मात्रै बिक्री गर्ने, बिक्री गर्न पाइने, जसको सेयर कागजमा छ त्यो कागजलाई चाहिँ पहिला अभौतिक गरेर डिम्याट गरेर मात्रै बिक्री गर्न पाउने भनेर एउटा हाम्रो धितोपत्र बोर्डले एउटा नियम ल्यायो। त्यसपछि अझ यो मार्केट सबल भयो, बलियो भयो, दिगो पनि भयो। गत श्रावण 7 गतेदेखि ब्रोकर कमिसन पनि उसले घटाइदियो। पहिला लगभग 1% सम्म हामीलाई चाहिँ नै कमिसन लाग्थ्यो, किन्नेलाई 1%, बेच्नेलाई 1%, हिसाब गर्दा 2% कमिसन लाग्थ्यो भने गत श्रावण 7 गतेदेखि त्यसलाई चाहिँ 0.4देखि 0.6% सम्म लाग्ने, यानि कि लगभग लगभग आधा नै ब्रोकर कमिसन घटाइदिएपछि पनि हामी जस्ता सेयरमा इन्भेस्ट गर्नेहरूलाई, हामी जस्ता लगानीकर्तालाई त्यो पनि एक किसिमको राहत भएको छ। नियामक निकायहरूले हामीलाई राहत दिने नै काम गरेका छन्। उनीहरूले बिल्कुलै केही नगरेका होइनन्, गरेका छन्। यतिले मात्रै पनि पुगेन, यतिले मात्रै पनि पुगेन। अब सेयर बजारलाई अझ चलायमान बनाउने र सबै सर्वसाधारणको हातमा सेयर बजारलाई पुर्याउने हो भने योभन्दा अझै युगान्तकारी परिवर्तनहरू गर्न चाहिँ धितोपत्र बोर्ड, नेप्से, सिडिएससी, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय भनौँ सरकारका विभिन्न निकायहरू जो धितोपत्रसँग जोडिएका छन्, यी निकायहरूले अझै योभन्दा पनि प्रभावकारी कदमहरू चाल्नुपर्छ भन्ने मेरो ठम्याइ छ।
अब हामी यो विषयलाई अलिकति अलिक फरक विषयतिर पनि जान्छौँ। तपाईँ एकजना घर जग्गा व्यवसायी, अब एक्कासी यो सेयर बजारमा तपाईँ फड्को मार्नुभयो। अब के छ यो नेपालमा चाहिँ जुन रोजगारीको अवसर वृद्धि हुन नसकिरहेको अवस्थामा यो सेयर बजारमा पनि रोजगारीको सम्भावना बढाउन सकिन्छ? के छ स्थिति यसमा?
म विगत 10 वर्षदेखि नै सेयर बजारको विषयमा हेर्थेँ, बुझ्थेँ र म 63 सालदेखि नै मैले आइपिओहरूमा चाहिँ गर्थेँ। म घर जग्गाको मान्छे। घर जग्गा र सेयरमा मैले चाहिँ के फरक पाएँ भने घर जग्गामा यहाँले 1 करोड इन्भेस्ट गर्नुभयो भने त्यो रिटर्न लिनको लागि कि त 1 करोडकै बेच्नु पर्यो अथवा त्यसलाई आधासम्म गरे 50 लाखको बेच्नु पर्यो, होइन भने धेरै टुक्रा गरेर धेरै सानो सानो चाहिँ गरेर पैसा रिटर्न लिन चाहिँ घर जग्गाबाट सकिँदैन। सेयर चाहिँ यस्तो ठाउँ रहेछ, नेपालको सेयर बजार, नेपालको मात्रै नभनौँ विश्वकै सेयर बजार कस्तो रहेछ भने हजुरले 1 करोड इन्भेस्ट गर्नुभयो, अब यहाँलाई चाहिँ 1 लाख मात्रै चाहियो भने आज जानुस्, ब्रोकर कार्यालयमा जानुस्, आफूसँग त्यो 1 करोडको भएको सेयरमध्ये केही अंश, केही हिस्सा लिएर जानुस्, 1 लाखको मात्रै म बेच्छु भनेर चाहिँ 1 लाखको मात्रै बेच्नुहोस्। यहाँले बेचेको चौथो दिनमा यहाँको अकाउन्टमा पैसा आउँछ र चाहिँ आफ्नो 1 लाखले केही गर्जो टार्न सकिने, बाँकी 99 लाख त फेरि पनि राखिराख्न सकिने। एउटा कुरो यो। अब यहाँले रोजगारीको कुरा जब उठाउनु भयो, हो सेयर बजारबाट धेरै रोजगारीका अवसरहरू छन्। कसरी छन्? अब अहिले सरकारले अथवा नियामक निकायले के भनिराखेको छ भने हामी अब नेपाली सेयर बजारलाई अनलाइन ट्रेडिङमा लान्छौँ, अनलाइन कारोबार गराउँछौँ र चाहिँ हामीसँग भएका ब्रोकरहरूलाई, जो 50 जना ब्रोकरहरू छन्, यिनीहरूलाई हामी भ्याली बाहिर ब्रान्च खोल भनेर भन्छौँ।
भ्याली बाहिर तिमीहरूका शाखा लैजाऊ भन्छौँ भनेर भनिराखेको छ। यसको अलावा हामी चाहिँ के हो भनेदेखि कमर्सियल ब्याङ्कहरू जो दूर दराजमा छरिएर रहेका छन्, दूर दराजमा शाखा सञ्जालहरू चलाएर बसेका कमर्सियल ब्याङ्कहरूलाई पनि सेयरको किनबेच गर्ने हामी लाइसेन्स चाहिँ उनीहरूलाई पनि दिने प्रक्रियामा छौँ, उनीहरूलाई पनि हामी लाइसेन्स दिन्छौँ। भनेपछि त अब के भइगयो भने यहाँले यो काठमाडौँमा मात्रै भएको सेयर बजारलाई 75 जिल्लामा छरेर राख्ने हो भने एउटा जिल्लामा एउटा ब्रोकर अफिसमा 10 जना कर्मचारीले काम पायो भने त 75 जिल्लामा त 750 जना त कर्मचारी कामदारले त काम पायो नि त। त त्यो सँगसँगै त्यसको पछाडि रहेका अरू हजारौँले त्यसको आडमा प्रत्यक्ष अप्रत्यक्ष अरू रोजगारीको अवसरहरू पनि त्यसबाट सिर्जना हुने मैले देख्छु।
भनेपछि सम्भावना या यो क्षेत्रमा धेरै छ?
धेरै छ, सेयर बजारमा सम्भावना धेरै छ। तर अब मैले यसो भन्दै गर्दा त मैले यो चाहिँ भन्न खोजेको होइन जो कि नेप्सेमा सूचीकृत भएका, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका लगभग 250 वटा कम्पनी छन्, ती 250 वटै कम्पनी सबै दुधले नुहाएका छन् भनेर मैले भन्न खोजेको होइन। ती 250 वटा कम्पनीमा यहाँले आफूले त्यो कम्पनीको स्टडी गरेर विगतको लगभग 3 वर्षदेखि त्यो कम्पनीको बारेमा यहाँले अध्ययन गरेर एनालाइसिस गरेर त्यसका चाहिने विगतका वर्षहरूमा उसले बोनस कसरी दियो र त्यसका सञ्चालकहरू कस्ता छन्, त्यसको पुँजी पर्याप्तता कस्तो छ, त्यो कसरी चलेको छ त 3 वर्षदेखिको हामीले हेरेर 3 वर्षदेखि नाफा कमाइराखेको छ, 3 वर्षदेखि बोनस दिइराखेको छ, लगानीकर्तालाई चाहिँ उसले सन्तुष्टि दिइराखेको छ भनेदेखि तपाईले त्यस्ता कम्पनीहरू रोजेर लगानी गर्नुभयो भने यो क्षेत्रमा पैसै पैसा भएको मैले देख्छु। अझ मैले छोटकरीमा के भन्ने गर्छु भने सेयर बजारलाई त आफू सेयरमा लगानी गर्ने र त्यसको आफू मन्सी भएर खाने भनेको पैसालाई खेतालाको रूपमा प्रयोग गर्ने, विभिन्न कम्पनीको पोर्टफोलियो मिलाएर सेयर किन्ने र ती पैसालाई सेयरमा खेताला पठाउने, आफू त्यसको मालिक भएर चाहिँ बसी बसिकन पैसा आर्जन गर्ने ठाउँ नेपालको सन्दर्भमा सेयर बजारै हो भन्ने मैले ठानेको छु। र अहिले मेरो अन्तिम प्रवेश पनि त्यही किसिमको अपर्च्युनिटी देखेर मैले घर जग्गा भन्दा पनि सेयर बजारलाई सुरक्षित ठानेर म आफू प्रवेश गरेको हुँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब धेरै मान्छेहरूले अहिले सेयरमा लगानी गरेका छन् र कतिपय मान्छेहरूलाई यो सेयरमा लगानी कसरी गर्ने, कहाँ गर्ने भनेर पनि त्यो जिज्ञासा पनि छ। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ एकजना लगानीकर्ताको हिसाबले, ठुला लगानीकर्ताको हिसाबले सल्लाह सुझाव के दिनुहुन्छ?
यी विभिन्न लिडर कम्पनीका सेयरहरूलाई यहाँले अध्ययन गरेर राख्नुभयो भने त उसले 3 वर्षदेखि के गरेको छ, यसका सञ्चालकहरू कस्ता रहेछन्, यसको पुँजीगत संरचना कस्तो छ, यसको रिजर्भ कोषमा कति पैसा छ, यी सबै हेरेर यहाँले लगानी गर्ने एउटा सोच बनाउनुपर्छ, त्यो किसिमले अगाडि बढ्नुपर्छ। र यो क्षेत्रमा असाध्य अवसरहरू छ र अलिकति अध्ययन चाहिँ गरेरै लाग्नुपर्छ, अलिकति बुझेरै लाग्नुपर्छ। एउटा चाहिँ बजारमा चलेको हल्लाको पछाडि लागेर लगानी गर्नु बिल्कुलै हुँदैन। आफूले त्यो कम्पनीले मलाई चाहिँ यति बोनस दिन्छ है भनेर लागेपछि त यहाँले इन्डेक्स माथि जाओस् कि इन्डेक्स तल जाओस् त्योसँग हामीले सरोकार हुँदैन।
हस् त, यहाँले व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।